यो एयरपोर्टको लागि नगरपालिकाले अब कस्तो कदम चाल्दाखेरि हुन्छ तपाईँको?
अब यो एयरपोर्टको सवालमा कोहीले हुन्छ भन्छ, कोहीले हुँदैन भन्छ, कोहीले राम्रो भन्छ, कोहीले नराम्रो भन्छ। एउटा प्रक्रियाबाट अब चाहिँ नि एउटा प्रक्रियाबाट अगाडि बढाउन पहिले एक त लागिरहेको थियो, अब अहिले फेरि चाहिँ गजेन्द्र गजुङ भएको छ। अब यहाँ खै के हो के हो, यो त कुरै बुझ्न सकिएको छैन। समस्या पैदा भइरहेछ। अब समस्याहरूको व्यवस्थापन गरेर जानुको साटो अब समस्याहरूलाई बल्झाएर जाने जाने जस्तो पनि देखिँदैछ। त्यस्तो नभइदिए राम्रो होइन। अब धरानमा एयरपोर्ट चाहिन्छ, आवश्यक छ, तर अब यसलाई कसरी निर्माण गर्ने भन्ने सवालमा चाहिँ अलिकति व्यवस्थित मजबुत ढङ्गको कानुनी व्यवहारिक कुराहरू गरेर जानु पर्थ्यो।
एयरपोर्ट चाहिँ यत्तिका वर्ष चाहिँ दलहरूले किन बनाएन?
दलहरूले होइन, यो सबै लागेका हुन्, दलहरू लागेका हुन्, धरानी आम नागरिक लागेका हुन् एयरपोर्ट बनाउनको निम्ति। अब एयरपोर्ट बनाउने प्रयत्न गर्दा गर्दै पनि एयरपोर्ट बन्न नसक्नुका पछाडि अब थुप्रै चलखेलहरू भयो होला, खेलहरू भयो होला जस्तो मलाई लाग्छ। नभए किनभने सबै एक भइसकेपछि त एयरपोर्ट त बन्नुपर्ने हो होइन। यो के कारणले गर्दाखेरि बन्न सकेन, यसका बारेमा चाहिँ गम्भीर समीक्षा गर्न जरुरी छ। अब अहिले एक अर्कालाई हिलो छेप्ने काम भइरहेछ होइन। हिलो छेप्नुभन्दा पनि यसको वास्तविकताको गहिराइमा पुगेर के हो पत्ता लगाएर चाहिँ आफ्नो धारणा राख्दा राम्रो हुन्थ्यो।
जस्तै यो महँगोमा अहिले बेच्ने भनेर एक किसिमको कुरा पनि आइरहेछ, यो चाहिँ नियतमै खोट हो कि कस्तो?
अब यस्तो छ हौ, यो वास्तवमा भूमाफियाको चलखेल संसारभरि हुने गर्दा रहेछन्। यो नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय हुने देखिन्छ। धरानमा अब अछुतो रहने कुरो भएन। भूमाफियाहरूको गलत चलखेलका कारणले गर्दाखेरि त्यो समस्याहरू पैदा हुन सक्छन् होइन। त्यसबारेमा चाहिँ सचेत रहनुपर्छ। बाँकी कुरा सल्लाह गर्दै जाउँला के हुनसक्छ।
नगरपालिकाले के गर्दाखेरि चाहिँ हुन्छ?
नगरपालिकाले त अब कसैलाई अन्याय गर्नु हुँदैन।
पीडितको पक्षमा
अब जो जो पीडित छ त्यसको पक्षमा उभिनुपर्छ। नगरपालिका अब चाहिँ एयरपोर्ट बनाउने पक्षमा भएको कारणले गर्दाखेरि पहिले एयरपोर्ट बनाउने पक्षमा थियो, अब त्यो एयरपोर्ट बनाउन नसक्ने वातावरण बन्दै गइरहेको छ। त्यसको बारेमा सरसल्लाह गर्नुपर्छ। हस्, धन्यवाद।